टिभी टुडेका लागि।
खास टेली श्रृङ्खला।
लौन जात्रै भो। लौन जात्रै भो, लौन जात्रै भो। यतातिर भत्ताभुङ्ग, उतातिर लथालिङ्ग, डकर्मीको घर छैन, मजदुरलाई राहत छैन, दलाली र घुसखोरी भ्रष्टाचारी कमी छैन, विश्वास गर्ने ठाउँ छैन, नातावाद र कृपावाद, आकाशिँदो बजार भाउ हत्तेरी। लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो त हौ।
सिम्पल, एउटा कुरा सोधौँ तिमीलाई?
हजुर। भन्नुहोस् न, एउटा मात्र होइन 100वटा भने पनि भइहाल्नु।
तिमी रिसाउनु त रिसाउँदैनौ नि?
रिसाउँदिनँ, भिनाजुले भनेको पनि के रिसाउनु त अनि? आफ्नै साली हो कि, डराउनु पर्दैन भन्नु।
तिमी कहिले नुहाउँदैनौ कि क्या हो?
किन र भिनाजु?
होइन के, आजसम्म तिमी नुहाएको कहिले पनि देखेको छैन के मैले।
अब भिनाजु म हजुरको अगाडि त कहाँ नुहाउँछु त अनि? भिनाजु पनि कस्तो ठट्टा गर्नुहुन्छ भने। मैले नुहाएको हेर्न मन छ भने पँधेरामा कुर्ता सुर्ता लगाएर पानी लिन आउनु न, त्यसपछि देखिहाल्नुहुन्छ नि भिनाजु पनि।
हे लाटी, तिमी भन्छौ भने त्यो पनि बेर छैन नि।
ए बुढा, पस्यो पस्यो।
होइन, के पस्यो भन्छ?
मुसा पस्यो।
मुसा? अनि कसरी पसेको थियो र?
खाना पकाउनु बसेको थिएँ क्या।
अनि कहाँ पस्यो?
गाग्रीमा उफ्रेर पस्यो।
ए जा, अब त्यति कुरा पनि। उजेली, तिमी बाहिर आऊ त, तिमीसँग एउटा कुरा गर्नु छ।
होइन, किन के भयो? बिहान बिहानै घोक्रो सुक्ने गरी कराउनु भएको छ।
तिम्रो चालामाला मलाई ठिक लागेन। तिम्रो हरेक गतिविधिमाथि मलाई शङ्का लाग्न थालेको छ।
होइन, आजभोलि तपाईँले के भएको छ? कतै बौलाउनु त आँट्नु भएको छैन?
म बौलाएको होइन कि यो बुढेसकालमा तिमीलाई बैस लागेको हो।
होइन, तपाईँले के भन्न खोज्नुभएको? मैले त केही पनि बुझिनँ। कुरा स्पष्ट भन्नुहोस् न।
तिम्रो सबै कुरा मलाई थाहा छ। तिमीले बुझेर पनि बुझ पछाडि छौ। तिम्रो यो मोबाइलमा ब्युटिफुल भनेर मेसेज पठाउनु को त्यही चुनाली पण्डित होला नि।
होइन, के भन्नुहुन्छ? खोइ ल्याउनुहोस् त।
ल हेर।
तपाईँ पनि बेटी फुल भनेको, बेटी फुल भनेको चार्ज पुरा भयो भनेको। तपाईँ जस्तै बिना कारण श्रीमतीहरूलाई शङ्का गर्नाले कैयौँ श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेद भएको छ, घरबार बिग्रेको छ। खालि तपाईँ भने शङ्का मात्रै गर्नुहुन्छ।
उजेली, मबाट गल्ती भयो, मेरो आँखाले धोका दियो, मलाई माफ गरिदेऊ ल।
भइगयो भइगयो, यति सानो कुरामा पनि माफी मागिरहनु पर्छ र? अबदेखि शङ्का नगर्नुहोस्, शङ्काले लङ्का जलाउँछ।
लौन जात्रै भो।
यो मेरो निधारको चोट। यसपालि त मलाई ठुलो दशा लागेछ झिल्के। सपना पनि नराम्रो मात्रै देख्छ, विपना पनि नराम्रो मात्रै हुन्छ। खै के हो के?
किन, के भएर त्यस्तो?
के मात्रै भएन भन्न झिल्के। रामले धनुष भाँच्दा सीता आइन्, अर्जुनले तीर चलाउँदा द्रौपदी आइन्, कृष्णले बाँसुरी बजाउँदा राधा आइन्। तर मैले
तैँले के गरेका थिइस् र अनि तँलाई यस्तो हालत बनायो?
एकजना मनपर्ने केटीले फुलले हानेको नि मलाई।
हे फटा, फुलले हिर्काएर पनि यस्तो हुन्छ?
तँलाई थाहै छ, म एकजना केटीलाई साह्रै मन पराउँछु। त्यो दिन बाटोमा जाँदै थियो। ओहो काई साहब, टाढै हिँड्नुभयो?
पारी गाउँको बिर्खेलाई भेट्न जान लागेको।
कति कामले होला?
6 महिनाको लागि लगेको पैसा 2 वर्ष भइसक्यो, फिर्ता गर्ने त नामै लिँदैन।
तर काई साहब अलिक चाम्रो छ है, विचार गर्नु होला।
त्यो चाम्रोलाई ठिक गर्न मैले पनि जानेको छु।
ए हो, ल।
सिम्पल काई सब नभएर के भयो त? तिमी त छौ नि, तिमी भए भइहाल्छ नि। मसला बिर्सु।
किन र के भन्न आएको ओके दाजु?
दाजु चाहिँ नभनेको भए हुन्थ्यो।
ठिक छ नि, अबदेखि काकै भनौँला नि। के भन्न आउनु भएको? बरु मलाई भन्न मिल्छ भन्ने भन्नुहोस्।
सिम्पल, तिम्रो मलाई धेरै याद आउँछ, खाँदा बस्दा उठ्दा पल पल याद आउँछ, मलाई धेरै माया लाग्छ।
ओके, तिमी मलाई यति धेरै माया गर्छौ?
फुल हो?
हो, फुल हो।
कति राम्रो रहेछ है, एउटा दिन मिल्छ मसला बिर्सी।
ए, तिमीलाई फुल चाहिएको?
चाहियो।
ल है त, मेरो प्यारो उकेलाई फुल चाहिएको है। तँलाई फुल, ला फुल।
यसरी मेरो निधारमा चोट लाग्यो।
बिचरा।
होइन चुनाली पण्डित, के पिर परेर नुन खाएको कुखुरा जस्तो झोक्राएर बसेको छौ त?
अब के भनौँ थेबे भाइ, तिमीलाई थाहा छँदैछ छोरो बेपत्ता भएको नि महिनौ भइसक्यो, कहाँ होला के गर्दै होला?
केटा मान्छे हो, काम खोज्न सहर गयो होला, पैसा कमाएर एक न एक दिन फर्किहाल्छ नि, व्यर्थमा किन चिन्ता गर्छौ?
हे तेरिका थेबे भाइ, तिमीले अलिक कुरा बुझेनौ क्या। चिन्ता मलाई छोराको होइन, चिन्ता मलाई त मेरो सन्दोषभित्रको पैसाको हो क्या। त्यसले पैसा बोकेर गएर त्यति जेलसम्म सबै सिद्ध्याइसक्ला, त्यही पैसाको चिन्ता हो क्या मलाई।
पण्डित भनेको पण्डितै रहेछ, मलाई त मान्छेको चिन्ता होला भनेको पैसाको पो चिन्ता रहेछ। धन सम्पत्ति पैसा त पछि जति नै कमाउन सकिहालिन्छ नि।
अब तिमी आफै भन त थेबे भाइ, मैले त्यत्रो दुःख गरेर त्यत्रो जजमानी गरेर पाँचका नोट जम्मा गरेर त्यत्रो बनाएर राखेको थिएँ, अब त्यसले त्यो सबै सिद्ध्याइदिने भयो, अनि मेरो मनमा पिर पर्दैन त? मलाई चिन्ता पर्दैन त? तिमी आफै भन त।
त्यसो भए मरेपछि धन सम्पत्ति सँगै लान्छु भन्ठानेको छौ कि क्या हो?
सुन थेबे भाइ, पैसा भनेपछि महादेवको नि तीन नेत्र बल्छन् रे, हामी त साधारण मान्छे, त्यसमाथि म त झन् एउटा पुजारी, के नै हुन्छ र, के नै कमाउन सक्छु र? छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। धन हुन्छ त सबैले हेर्छ, धन छैन भने कसैले पनि हेर्दैन। यो कुरो सिकिराख र कमाउन सिक, जमाउन सिक। मुला थेबे।
हेर हेर, गाउँका जजमान पण्डित भएर सन्तानको माया हुनु कता हो कता, धन सम्पत्ति पैसाको पो मोह, ठुक्क छुटे पण्डित। यस्तासँग कुरा गरेर
लौन जात्रै भो।
मलाई बोकाले पनि दुःखै दियो है।
ओहो टङ्गे।
हजुर काजी साहब।
बाख्रा त गजब जातिको हालिछस्।
अनि काजी साहब अब हालेपछि त राम्रै जातिको हाल्नु पर्यो नि हजुरलाई। एउटा त खाचे खुचे लुरे लाङ्रा के राख्नु, पालेपछि गजबकै पाल्नु पर्यो नि त।
बोका त गजबको रहेछ, यिनी बाख्राका हुन्?
अँ, यिनै बाख्राको हुन्।
के बिहाडे हुन्?
बिहाडे हुन्।
अनि काजी साहब के कति कामले आउनु भएको थियो?
यसो गाउँ घुम्दै आएको, गजबको बोको यसो डोड्याएको देखेँ टङ्गेले, त्यही भएर यसो छिरेको कि।
गजबकै पालेको छु काजी साहब।
यी बाख्रालाई के खुवाउँछस्?
यो बाख्रीलाई कि त्यो बोकालाई काजी साहब?
यो बाख्रालाई?
म जे खान्छु त्यही खुवाउँछु।
अनि तैँले चाहिँ के खान्छस्?
खोले।
अनि त्यो बोकालाई?
त्यो बोकालाई नि खोले नै खुवाउने गरेको छु।
अनि खोले बाहेक अरू केही खुवाउने गरेको चाहिँ छैन?
यो बाख्रीलाई कि त्यो बोकालाई काजी साहब?
यो बाख्रालाई?
घाँसपात स्याउला खुवाउने गरेको छु।
अनि त्यो बोकालाई?
त्यो बोकालाई नि घाँसपात स्याउला खुवाउने गरेको छु।
अनि कहिले कहिले सुई हाल्ने गरेको छ कि छैन?
सुई हान्ने गरेको छु, तर यो बाख्रीलाई कि त्यो बोकालाई?
यो बाख्रालाई?
यो बाख्रीलाई छ काजी साहब।
अनि यो बोकालाई नि?
त्यो बोकालाई नि छ काजी साहब।
एउटै कुरो कतिचोटि गरिरह, एकैचोटि भन्नु सक्दैनस्?
अनि यो बाख्री त मेरो हो नि काजी साहब।
अनि त्यो बोको चाहिँ कसको छ?
त्यो बोको नि मेरै हो।
लौन जात्रै भो।
ओहो ठिनठिनी, अनि यो ठिनठिन गर्दै कता?
म ऊ पारी गाउँ जान लाग्यो कि।
पारी गाउँ? अनि के कामले जान लाग्यो नि पारी गाउँ?
त्यस्तो त केही पनि होइन, अलिकति सामान किन्नु थियो, त्यही भएर ऊ काकासँग पैसा माग्न जान ला।
ए तेरिका, त्यति अब पैसाको लागि पनि पारी जान लागेको? पैसा किन टेन्सन गर्छौ नि? यो पण्डित हुन्छ टेन्सन गर्नुपर्छ? म दिइहाल्छु नि। लु बस एकछिन, तिमीसँग एउटा गफ गर्नु छ मैले।
बस्ने हो र?
अँ बस बस।
पण्डित बा के कुरा हो भन्नु न।
हे एकछिन चुप लागेर बस न। अनि यति राम्री भएर अनि तिमी पारी गाउँमा के पैसाकै लागि जान लाग्यो हौ?
अँ त्यही पैसा लिन जान ला।
हे तेरिका, पैसा जाउलाई टेन्सन मान्नुपर्छ? मैले उहाँ चाहिँ जजमानी गरेर ल्याएका पाँच पाँचका नोट कति छन् कति छन्, के को टेन्सन मान्ने? मलाई अघि नै भेट्नु पर्दैन? आमामा हेर, यस्तो गर्मीमा यस्तो चर्को घाममा यति राम्रो अनुहार कालो न कालो भयो भने कसले हेर्छन्? बरु यसो भेट्ने चाहिँ वातावरण मिलाइराख्नुपर्छ क्या।
हुन्छ त्यो त मिलाउँला नि, बरु पैसा
ए ठुनठुने कहाँ जानु लाग्यो यार? बस न बस, म आउनु बित्तिकै बस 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 न बस अर्ग्यानिक पारामा म आउनु बित्तिकै हिँड्नुपर्छ भने यार। तेरिका बस न, यहाँ सुन न, आज बल्ल बल्लमा भेट भएको, मिठो मिठो कुरा गरौँ न अर्ग्यानिक पारामा। बस न। होइन किन छटपटिराखेको, के भयो अर्ग्यानिक पारामा?
होइन कि अर्ग्यानिक दाइ, पारी काका कहाँ जान लागेको म पैसा माग्नलाई, मलाई एकदम हतार छ, म जान्छु है।
ए तेरि बस न बस, अघि नै चाहिँ म नआइन्जेल त थुचुक्क बसिराख्ने अर्ग्यानिक पारामा हतार थिएन, जब म आएँ तिमीलाई हतार भयो।
त्यस्तो होइन के दाइ, कुरा सुन्नु न, मलाई अलिकति थकाइ लागेको थियो त्यही भएर मात्रै बसेको, एकदम हतार छ, गर्मी पनि भएको थियो अनि एकछिन शीतलमा मात्रै बसेको, म जान लागेको।
बस न बस, एकछिन त बस, एकछिन त बस, तिमीलाई पैसा चाहिएको होइन अर्ग्यानिक पारामा?
पैसा त पैसाकै लागि जान लागेको हो।
ए तेरि पैसाको कुरा नगर न, पैसाको चिन्ता नगर न, म छँदा छँदै म लाउरे हुँदा हुँदै पैसा कति चाहियो तिमीलाई भन त, कति चाहियो भन? तिमीलाई पैसा चाहियो होइन त अर्ग्यानिक पारामा?
पर्दैन पर्दैन, पैसा पर्दैन।
लौन जात्रै भो।
आज तिम्रो एकदमै याद आइरहेछ, भेट्न मन लागेको थियो। खै के भयो के भयो, कल पनि गर्नुहुन्न।
ए बुढी, आज त अचम्मै भयो त, के सुन्नु पर्यो यो फुटिया कानले पनि भने? तिमी भर्खर घरबाट गएको होइन, फेरि फोन पनि गरेन भन्छौ त।
याद आउँछ त मैले के गर्नु बुढा? ल त्यसो भए अहिले मैले फोन राखेँ।
ल ल ल,
थुक्का चुदाली बाउनलाई गरेको त आफ्नै बुढालाई पो परेछ।
ओहो बाजे त कता हो?
कता हुनु नि, पारी सप्ताहतिर गएको थिएँ। अब सप्ताहमा गएर नि भएन, पूजापाठ गरेर नि भएन, खासै पारा लाग्ला जस्तो लागेन मलाई।
हो
त्यो भएर त्यो झिल्के छैन झिल्के, त्यसको अफिसमा एकजना दक्ष कर्मचारी चाहिएको छ म जस्तै, त्यही भएर अन्तर्वार्ताको लागि बोलाएको छ।
ए हो हो र? ए हो,
हेर ओके, अब तँ पनि यसरी धेरै अल्मलेर हुँदैन, एउटा केही काम खोजेर गर्नुपर्छ, बुझिस्?
म त बनिसकेँ नि,
हँ होइन, तैँले के गरिस्?
म त वैज्ञानिक पो बनिसकेँ नि।
हे शिव, हन त वैज्ञानिक बनिसकिस्, अहिलेसम्म उपलब्धि चाहिँ के के गर्यौ त?
बाजे तिमीलाई बिहेको बनाउने नि।
हँ यस्ता मुला ट्वाक्ला छ भने के गर्नु?
बिर्सेको।
ओहो ठिनठिनी, कता जान लागेको नि?
म पारी काका कहाँ जान्ला, अनि तँ कताबाट आइनी?
म कहाँ हुनु नि, तँलाई थाहा छँदैछ नि, काइली आमा हराएको पनि महिनौ भइसक्यो, त्यही भएर पुलिस चौकी पुगेर आएकी नि।
अनि काइली आमाको केही खबर पाइस् त?
केही खबर पाएको छैन, कुनै अत्तो पत्तो नै छैन।
त्यही त कहाँ गयो होली नै काइली आमा?
सिम्पल,
हजुर,
आज दिदी नभएको कसरी थाहा भयो तिमीलाई?
नाम सिम्पल भन्ने थाहा छैन हजुरलाई?
छ
सिम्पल तरिकाले थाहा पाइहालेँ नि मैले।
हो र, हो र,
भिनाजु पनि केही नबुझ्ने क्या सालीको कुरा पनि।
हो र। आफूलाई त कस्तो ढुङ्गा खोज्दा देउतै मिले जस्तो भइरहेछ।
ए हो भिनाजु, त्यस्तो पनि हुन्छ र?
अनि भइरहेछ नि त।
ए अनि अरू के के भएको छ भन्नु न त?
के के भएको छ?
के भएको छ त?
भन्नु नमिल्ने।
ए भन्नु न, आफ्नै साली हो भन्नु मिल्छ कि?
भन्नु र भन्दिनँ।
भन्नु। ए भन्नु न बिनाजु, भन्नु न,
र यहाँ सुन्नु न, तिमीलाई एउटा कुरा भन्छु ल,
भन्नु न। हस् भन्छ न।
एकचोटि आँखा चिम्म गर त।
छ्या बिनाजु पनि, बिनाजु सोझो छ होला भनेर भने त बाङ्गो पो रहेछ, म त हिँडेँ।
हस् त हजुर, म अहिले लाग्छु, म पास त हुन्छु नि हजुर। हस् हस्।
एकदम एकदम, ल ल ल ल, हस् हस्, हुन्छ, ल ल।
हजुर नमस्कार,
नमस्कार नमस्कार।
हामी भित्र पसिङ।
पसिङ पसिङ, भित्र पसेर थुचुक्क मेचमा बसिङ।
हस् हजुर।
तपाईँको नाम चाहिँ के हो नि?
सिपी
यो केपी भनेको थाहा थियो, सिपी भनेको चाहिँ के हो नि?
चुडाली पण्डित।
ए चुडाली पण्डित। कहाँ बस्नुहुन्छ?
मेरो छिमेकीको घर नेर,
छिमेकीको घर चाहिँ कहाँ छ?
मेरो घर नेर,
कोसँग बस्नुहुन्छ?
मेरो सालोसँग,
सालो चाहिँ कोसँग बस्छ नि?
मैसँग बस्छ।
कति पढ्नु भएको छ नि?
आइकम बिकम 10मा 2 कम।
खासै धेरै त पढेको रहन्छ क्या, तपाईँलाई केही पनि आउँदैन होला।
किन केही पनि आउँदैन? मलाई सबै आउँछ, सबै आउँछ।
सबै आउँछ? दुईटा पाङ्रा के को हुन्छ?
साइकलको,
होइन, मोटरसाइकलको। चारवटा पाङ्रा के को हुन्छ?
कारको।
होइन, ट्याक्सीको। केही पनि आउँदैन रहेछ।
त्यसो भए तपाईँलाई म एउटा प्रश्न दिन्छु है त।
हुन्छ,
घाँटीभन्दा माथि के हुन्छ?
टाउको हुन्छ।
साले तेरो बाउको टाउको हुन्छ।
तपाईँलाई केही पनि आउँदैन रहेछ। तपाईँलाई म एउटा अन्तिम मौका दिन्छु। म केही शब्द भन्छु, तपाईँले त्यसको उल्टो अर्थ लगाउनुहोस्। गुड।
ब्याट, रात, बायाँ, not come,
दिन, दायाँ, कम, not come,
कम
अह भएन, होइन, एन्सर मिलेन भनेको
भयो। हो, क्वेसन मिल्यो भनेको।
भयो, पुग्यो,
भएन, पुगेन, भएको छैन, बोल्दै गर।
भयो, चुप लाग, भयो, एन्सर दिन बन्द गर।
भएको छैन, क्वेसन दिन चालु गर।
हे भगवान,
हे राक्षस,
अरे यार चुप लाग,
अरे दुश्मन, बोल्दै गर।
ए मेरो बाउ चुप लाग,
ए तेरी आमा, बोल्दै गर, बोल्दै गर भिनाजु।
चुप लाग साले, तँ अहिलेको अहिले बाहिर निक्लिहाल,
तपाईँ भोलिको भोलिभित्र आइहाल्नु,
तँलाई अहिले उचालेर पछाडिदिन्छु साले,
तपाईँलाई भोलि पछारेर उचालिदिन्छु भिनाजु।
तँ साले मेरो हातबाट मर्छस्,
तपाईँ मेरो लातबाट बच्नुहुन्छ भिनाजु।
तँ इन्टरभ्यूमा फेल भइस्।
म इन्टरभ्यूमा पास भएँ। Thank you sir, thank you. अनि तलब चाहिँ कति आउँछ सर? Sir, sir.
लौ न जात्रै भो त हौ हत्तेरी। लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो त हौ।